बिहानी घडी हामी तपाईँको उपस्थितिमा फेरि पनि आइकन तपाईँको वचनहरू रहस्यमय कुराहरूको प्रकाश हामी हेर्दैछौँ। तपाईँको वचनबाट तपाईँले हामी सबैजनालाई सहायता गर्नुभएको होस्। जतिजना जोडिनु भएको छ तपाईँको वचन बुझ्नको लागि समशक्ति दिनुभएको होस् भनेर बिन्ती प्रार्थना गर्न चाहन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, अगाडिको क्लासहरूमा हामीले चर्च एज र ऱ्याप्चरलाई हामीले हेरेका थियौँ र चार्टको विषयमा अब तपाईँहरू अरू भ्याउनु भएन होला र ठिकै छ। अब हामी मास हजुर
जय मसीह।
जय मसीह।
सर, मैले चार्ट बनाउनु त बनाएँ, तर त्यो बाइबलको पदहरू अनि देख्दै देखेन सर।
हजुर ए हो, हुन्छ, म तपाईँलाई पठाइदिन्छु नि ल।
हस् सर।
ल, र तपाईँहरूले अर्को क्लासमा बनाउनु होला, टाइम अझै छ। आज हामी थोरै नोट्सबाट अध्ययन गर्नेछौँ। महासङ्कटकाल होइन, हाम्रो ऱ्याप्चर सक्यो, अब हामी महासङ्कटकाललाई अध्ययन गर्नेछौँ। महासङ्कटकाल है, यो भाग एक हो, 3.5 वर्ष, किनभने एउटा कक्षामा सकिँदैन यो, र अर्को कक्षामा सायद हामी अगाडि बढ्छौँ। र अहिले चाहिँ भाग एक महासङ्कटकाललाई हामी हेर्नेछौँ। सबैभन्दा यसको परिचय हामी हेरौँ, के हो महासङ्कटकाल होइन। आज हामी 7 वर्ष महासङ्कटको अध्ययन सुरु गर्दैछौँ। अनि यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनकि यही कालखण्डले सम्पूर्ण मानव इतिहासलाई येशू क्रिस्टको दोस्रो आगमनतर्फ अगाडि बढाउँछ। यही महासङ्कटकाल पछाडि मात्रै प्रभु येशू क्रिस्ट पृथ्वीमा आउनुहुन्छ। त्यही भएर यो विषय एकदमै महत्त्वपूर्ण छ। What does it mean by tribulation? महासङ्कट भन्नाले के बुझिन्छ? सबैभन्दा पहिला हामी महासङ्कट भन्नाले के जनाउँछ त्यो कुरालाई हेरौँ। ध्यान दिनुहोस् है, महासङ्कट भनेको चाहिँ पृथ्वीमा खन्याउनु पर्ने एउटा क्रोध हो र न्याय हो। ओके, एउटा क्रोध हो। यो दण्डको 7 वर्ष समय अवधि हो महासङ्कट भनेको चाहिँ। महासङ्कट भनेको फेरि पनि तपाईँहरूलाई महासङ्कट भनेको चाहिँ जसलाई हामी इङ्ग्लिसमा ट्रिबुलेसन भन्छौँ। Okay, is a judgment, is a wrath, okay, and is a punishment. तिनवटा कुरा। Is a judgement, यो न्याय हो, is a राथ, यो क्रोध हो, एन्ड is a punishment, यो एउटा दण्ड हो। यो कुनै एउटा साधारण समस्या होइन। It's not like एउटा simple matter, a simple problem, is a huge problem. Okay, एउटा असाधारण एउटा समस्या हो। यो मानव इतिहासमा कहिले पनि देखिएको छैन। Okay, it has never seen before like this and it will never be. अनि फेरि कहिले हुने पनि छैन। र यो सङ्कट, न्याय र विनाशको एउटा यो काल हो। किन भन्दाखेरि चाहिँ येशू प्रभु आफैले भन्नुभयो मत्तीको पुस्तक 24:21 के भन्नुभयो, पढिदिनुहोस्। मत्ती 24:21।
मत्ती 24:21, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। आमेन।
आमेन। ध्यान दिनुहोस्, महासङ्कट हुनेछ, त्यो कहिले भएको थिएन, म फेरि कहिले हुने नै छ। That means it's not a simple problem, it's very huge and huge huge problem है। यो चाहिँ एकदमै ठुलोभन्दा ठुलो के हो त, समस्या हो पृथ्वीमा। यो असाधारण समस्या हो। त्यो समय यति ठुलो दुःख हुनेछ अथवा यति साह्रो महासङ्कट हुनेछ जुन संसारको सुरुवातदेखि अहिलेसम्म भएको छैन, न फेरि कहिले हुनेछ। यो महासङ्कटकाल हो। Okay, it's called tribulation. पहिला हामी यो बुझौँ, त्यस पछाडि मात्रै हामी सायद अर्को क्लासतिर यसको चार्टमा हेर्नेछौँ। पहिला बुझेन भने चार्टमा हेरेर पनि फाइदा हुँदैन।
अब हामी समय अवधि हेरौँ, 7 वर्ष। महासङ्कट 7 वर्ष नै किन होला है, होइन? तपाईँलाई के लाग्छ है? तपाईँहरूलाई अब यसो सोधिहेरौँ, किन महासङ्कट चाहिँ 7 वर्ष नै हुनुपर्ने भयो? यसो विचार गर्दाखेरि किन होला 7 वर्ष, तपाईँलाई के लाग्छ? यसो तपाईँहरूले पनि आफ्नो थट्सलाई युज गर्न सक्नुहुन्छ। Why is 7 years? 7 वर्ष चाहिँ किन होला महासङ्कटकाल?
दानियलले यो 70 सातको कुरा गरेको कारणले होला सर।
परमेश्वरको योजना भयो, योजना अनुसार।
ठिक छ। अब हाम्रो केशव सरले भन्नुभयो अनुसार है, यो चाहिँ दानियलको भविष्यवाणीमा आधारित छ। किन भन्दाखेरि चाहिँ 70 हप्ताहरू चाहिँ इजरायललाई तय गरेको थियो। हामीले अगाडि क्लासमा हेरिसकेका थियौँ दानियलको पुस्तक, जहाँ हामीले दानियलको पुस्तक 2 अध्याय 4 अध्याय ठुला ठुलो पिक्चरहरूबाट हेरेका थियौँ। 70 हप्ताको हिसाब गरेका थियौँ, क्यालकुलेसन गरेका थियौँ होइन। 69 हप्ता सकियो, अब 70 हप्ता चाहिँ बाँकी छ भनेर भनेको थियौँ नि त होइन। त्यही भएर दानियल र प्रकाशको पुस्तक सँगसँगै जान्छ भनेर मैले तपाईँलाई भनिसकेको छु। सो तिनीमध्ये 69 हप्ता चाहिँ पुरा भइसक्यो। दानियलको 70 हप्ताहरूमा 69 हप्ता चाहिँ पुरा भइसक्यो। अब 70 हप्ता बाँकी छ। त्यही 70 हप्ता नै 7 वर्षको महासङ्कट हो। र यसलाई पनि हामी दुई भागमा हेर्छौँ। महासङ्कटकाललाई पनि दुई भागको छ। पहिलो 3.5 वर्ष, 3.5 वर्ष चाहिँ दुःखहरूको प्रारम्भ हो। अनि अर्को फेरि 3.5 वर्ष चाहिँ महान सङ्कटकाल हो। महान महासङ्कटकाल, महान महासङ्कटकाल, the great tribulation. अर्को कुरा, महासङ्कट सुरु हुँदा पहिला के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा, यो महासङ्कट चाहिँ ऱ्याप्चर पछि सुरु हुन्छ, जुन चाहिँ हामीले सकिसकेका छौँ। अब ऱ्याप्चर के हो सर भनेर तपाईँले मलाई सोध्नुभयो भने होइन, अनि तपाईँको लागि एउटा राम्रो इम्पोजिसन आउँछ। ऱ्याप्चर भन्ने कुरा हामीले एउटा क्लासमा डल्लै चार्ट बनाएर हेरिसकेका छौँ, तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर। ऱ्याप्चर भनेको मण्डली स्वर्गमा लगिन्छ, जुन चाहिँ हामी चार्टमा हेरिसकेका छौँ। मण्डली पृथ्वीमा हुँदैन, 7 वर्ष त्यहीँ बस्छ। त्यसैले महासङ्कटकाल चाहिँ मण्डली रहितको संसार हो भनेर बुझ्नुहोस् तपाईँले। यो चाहिँ मण्डली रहितको संसार, हामी चर्च बिनाको संसार हो महासङ्कटकाल। तर ध्यान दिनुहोस्, महासङ्कटकाल भनेको चाहिँ इजरायल र राष्ट्रहरूको न्याय हो, मण्डलीको कहिले पनि होइन। मण्डलीको न्याय हामीले हेरिसकेका छौँ, कहाँ भयो कसरी भयो भनेर। र अर्को कुरा, किन महासङ्कटकाल, why tribulation, किन यो चाहिन्छ, किन परमेश्वरले चाहिँ 7 वर्षको यस्तो कठोर होइन न्यायको अनुमति दिनुभयो, why does God allow? Okay, अनि यसमा चाहिँ तीनवटा मुख्य उद्देश्य देखिन्छ बाइबल अनुसार, तीनवटा प्रमुख उद्देश्यहरू किन महासङ्कटकाल हुन्छ भनेर। पहिला उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ the first purpose of tribulation is that के रहेछ पहिला भन्दा इजरायललाई पश्चातापतर्फ के गर्ने, फर्काउने। महासङ्कटकालको सबैभन्दा पहिलो उद्देश्य भनेको नि इजरायललाई फर्काउने हो, पश्चाताप गरेर फर्क भनेर। ओके, जकरियाको पुस्तक 12:10 पढिनुहोस्। जकरिया 12:10।
जकरिया 12:10। अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनेछु। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन्, र जसरी एक मात्र छोराको लागि कोही शोक गर्दछ त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्, पहिले जन्मेको पुत्रको निम्ति गरे जस्तै शोक गर्नेछन्। आमेन।
आमेन। ध्यान दिनुहोस्, यहाँ दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि भन्नुभएको छ, म मेरो अनुग्रह र नम्र विधेयन गर्ने आत्मा खनाउँछु। अनि यो चाहिँ इजरायलीहरूलाई चाहिँ होइन, यो चाहिँ एउटा फेरि बोलावट हो। अनि यो चाहिँ उनीहरूको लागि चाहिँ शोक गर्ने समय, रोइ रोइकन कराउने समय। किन भन्दाखेरि तिनीहरूले मलाई हेर्नेछन् भनेर भनेका छन्, they will see me. र अर्को कुरा चाहिँ यसले चाहिँ इजरायललाई हैन, प्रभु येशूलाई मसीह भनेर स्वीकारतर्फ ल्याउनुको लागि पनि हो। अहिलेसम्म इजरायलले येशू प्रभुलाई मसीह भनेर स्वीकार गरेको छैन। Still they are waiting for the Messiah. इजरायलीहरूले अहिले पनि मसीहको प्रतीक्षामा छन्। तिनीहरूले मसीह आउँछन् भनेर अहिले पनि कुरेर बसिरहेका छन्। सो यो महासङ्कटकालले चाहिँ तिनीहरूले नै थाहा पाउनेछन् कि येशू क्रिस्ट नै मसीह हुनुहुन्छ भनेर। त्यसको लागि पनि हो। प्रकाशित वाक्यको धेरै घटनाहरू है, जति पनि छ, 1,44,000हरू, दुई साक्षीहरू, पातलबाटको यातनाहरू, सबै क्रिस्ट विरोधीको सतावट, सबै इजरायलीहरूलाई परमेश्वरतर्फ फर्काउने एउटा प्रक्रिया हो। इजरायलीहरूलाई परमेश्वरतर्फ फर्काउने एउटा प्रक्रिया हो महासङ्कटकाल। दोस्रो नम्बरमा यो फेरि त्यति मात्रै नभएर राष्ट्रहरूको न्याय पनि हो। The judgment of the nation. Why is the judgment of the nation? किनभने पृथ्वीमा धेरै अधर्मी राजाहरू, धेरै अधर्मी सरकारहरू, धेरै अधर्मी किसिमको पोलिटिक्सहरू र पोलिटिसियन्सहरू, किङ्सहरू, एम्पेयरहरू अनि हरेक कुराहरू हामीले पाउँदछौँ। अनि परमेश्वरले तिनीहरूलाई न्याय गर्नुहुन्छ। You don't have to जज now. तपाईँले अहिले कोही न्याय गर्नु पर्दैन, परमेश्वरले उनीहरूको न्याय गर्नुहुन्छ। यशैया, यर्मिया, इजिकेल, दानियल, यो साना अगमवक्ताहरू, विशेष गरेर हग्गै, सपना, योएल, सबैले परमेश्वरले राष्ट्रहरूलाई एक एक गरेर न्याय गर्नुहुन्छ भनेर चेतावनी दिनुभएको छ अगाडि नै। Everyone has prophesied that everyone will be judged. The kingdoms of the earth will be judged by the Lord Jesus Christ. हो, यही हो महासङ्कटकाल। त्यही बेला यो बाइबलको न्यायको अन्तिम चरण हुनेछ। Every nation will be judged. They will be judged. अनि तेस्रो नम्बरमा जब यो कुरा हुन्छ र फाइनल चाहिँ के हो, तेस्रो फाइनल होइन, यो दोस्रो फाइनल, तेस्रो फाइनल हो। के हो यो भन्दाखेरि चाहिँ is a preparation for the second coming of Jesus Christ. अब यो चाहिँ येशू क्रिस्टको दोस्रो आगमनको तयारी हो। तपाईँ थाहा छ, जसै महासङ्कटकाल चाहिँ समाप्त हुन्छ अनि मात्रै येशू प्रभु आउनुहुन्छ पृथ्वीमा। किन भन्दाखेरि येशू प्रभु महिमा साथ पृथ्वीमा फेरि आगमन गर्नुहुन्छ। र आर्मागेदनको युद्धमा, आर्मागेदनको युद्ध त ठुलो युद्ध छ, म तपाईँलाई अर्को क्लासमा मात्रै ल्याउँछु, त्यो अर्कै 3.5 को दोस्रो भागमा छ। अनि यो युद्धमा चाहिँ क्रिस्ट विरोधी र झुटो भविष्यवक्ताहरू पराजित हुन्छन्, उनीहरू हार्छन् अनि 1000 वर्षको राज्य सुरु हुन्छ। यसैले महासङ्कटकाल चाहिँ दोस्रो आगमनको तयारी हो। Is a preparation for the second coming of Jesus Christ. थोरै मण्डली र महासङ्घको सम्बन्ध हेर्नु, जहिले पनि हामी झुकिनु हुँदैन। फेरि तपाईँहरूलाई मिक्स गराइदिन्छ जब मानिसहरूले यो अन्त्यको विषय पढाउँछ। अहिलेसम्म होइन, तपाईँहरूले कतिवटा कुराहरू हेर्दाखेरि चाहिँ many churches are still confuse. 99% चर्चहरू चाहिँ अहिले पनि यो समयमा चाहिँ के भन्छ, अन्यलतामा नै छ। मण्डली महासङ्कट, मण्डली महासङ्कटकाल। अनि धेरैजना पास्टरहरूले जति पनि यो मैले प्रचार गरेको सुनेको छु, खालि महासङ्कटकालमा मण्डली लगेको छ। ए प्रियहरू, महासङ्कटकाल आउँदैछ, होसियार हुनुपर्छ, महासङ्कटकालमा तिमीहरू जाँदैछौ भनेर 666को कुराहरू देखाएर मान्छेलाई डर देखाइरहेको छ। 99% people in the church, they are confuse with the church and the tribulation. महासङ्कटकाल र चर्चको सम्बन्धमा उनीहरू अन्यलतामा छन्। अब मण्डली कहाँ हुन्छ यो समय भन्दाखेरि मण्डली स्वर्गमा लगिन्छ। फेरि म तपाईँलाई दोहोऱ्याउँछु, किन भन्दाखेरि स्पष्ट होस् भनेर। किन भन्दा प्रकाशित वाक्य 4 देखि 18 भनेको महासङ्कटकाल हो। प्रकाशित वाक्य 4 देखि 18 को बिचमा कतै पनि मण्डली र चर्च भन्ने शब्द नै देखिँदैन। त्यो भएर मण्डली चाहिँ उठाइ लगिसकेको हुन्छ। अनि पृथ्वीमा चाहिँ इजरायल र राष्ट्रहरूको मात्रै न्याय चल्छ। त्यही कारणले गर्दाखेरि प्रिमिलिजम एन्ड डिस्पेन्सेसनल थियोलोजीले के भन्छ भन्दाखेरि मण्डलीले महासङ्कटकाल भोग्दैन, मण्डली स्वर्गमा हुन्छ, पृथ्वीमा न्याय हुन्छ। That's it. मण्डली र महासङ्कटकालको बिचको भिन्नता अब तपाईँहरूले बुझ्नुपर्छ। महासङ्कटकाल कुनै समस्या, सामान्य समस्या होइन। यो परमेश्वरको योजना अनुसार इजरायल राष्ट्रहरू र अन्तिम न्यायको तयारीको समय हो। मण्डली यस पृथ्वीमा हुँदैन। यसैले हामी यस कक्षामा अब मात्रै सुरु हुँदैछ, यो परिचय मात्रै हो। यो कक्षामा हामी पृथ्वीमा के के हुन्छ भनेर गहिरो रूपमा अब अध्ययन गर्दै जानेछौँ। Okay, we will be studying now one by one what will happen भनेर अब हामी हेर्छौँ। र के बुझ्यौँ हामीले अहिलेको समयमा, यो इन्ट्रोडक्सन, यो परिचयको समयमा?
प्रश्नहरू पनि गरौँ, यसो प्रश्नहरू गरौँ न भिडियो अफ हुनेहरूलाई हुन्छ कि हुनुहुन्न?
सर जय मसीह। यो राष्ट्रको मतलब के हो? महासङ्कट त्यो डरलाग्दो भयानक कुरा भयो र त्यो महासङ्कट पछाडि त्यो राष्ट्र भन्नु भने मलाई चाहिँ त्यो थाहा छैन भन्नु त।
राष्ट्र भनेको देश हो, is a nation. देश भनेको बुझ्नुहुन्छ नि, नेसन।
हजुर हजुर।
ओके। एन्जल गुरुङ, के छ महासङ्कटकालको मुख्य उद्देश्यहरू के के हुन्, के के रहेछन् त? Angel Gurung from Kathmandu, what are the main purpose of tribulations?
हजुर सर, जय मसीह।
जय मसीह।
हजुर, अगाडिको पढाउँदै हुनुहुँदा चाहिँ म भर्खर उठ्दै थिएँ, आज सुन्नु पाइनँ।
बुझ्नु हुँदैछ? ए
अनि महासङ्कट कालको चाहिँ भनेको चाहिँ मण्डली बेकारको भन्दै गरेको चाहिँ सुने। अनि मैले भर्खर यहाँ ल्यापटप खोल्दैछु यसमा बस्नका लागि।
ए ल ल, भिडियो हेरेर याद गर्नुहोस् ल, अगाडि त महत्त्वपूर्ण छ, छोड्नु हुँदैन है। कविता सुनवार, उहाँ के ठिक छ?
म सुन्दैछु सर, जय मसीह।
जय मसीह। बुझ्नुभयो किन रहेछ भनेर महासङ्कटकाल सुरु हुने?
हजुर।
ओके, एउटा भनिदिनुहोस् किन रहेछ, एउटा
चेतावनीको लागि, चेतावनी पनिसमेन्ट के सर, सजाय।
ओके, कसलाई सजाय रहेछ?
जो चाहिँ येशू ख्रीष्टसँग बादलमा गएका छैनन् नि, जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन् उनीहरूलाई।
ओके, इजरायल र राष्ट्रहरूलाई होइन?
हजुर।
ओके। सुमिता सिस्टर, के छ अर्को पोइन्ट भन्नुहुन्छ किन रहेछ? एउटा चेतावनीको लागि, अर्को चाहिँ के को लागि रहेछ महासङ्कटकाल? तिनवटा बुँदा।
हजुर, मैले अलिअलि बुझिराखेको छु। अनि अब यो महासङ्कष्ट भनेको चाहिँ त्यही अब अघि एकजना बहिनीले भन्नुभयो, जस्तै अब पृथ्वीमा क्रोध खन्याइने चाहिँ महासङ्घर्ष बनिने रहेछ। जस्तै अब ख्रिस्टमा ऱ्याप्चर नभएका अनि ख्रिस्टलाई विश्वास नगरेका जस्तै इजरायल र अनि राष्ट्रहरूको लागि चाहिँ महासङ्घर्ष रहेछ भन्ने कुरो चाहिँ मैले अलिअलि बुझिराखेको छु।
किन महासङ्कटकाल हुँदैछ पृथ्वीमा? वाइ, के छ उद्देश्य यसको? एउटा उद्देश्य भनिदिनुहोस्।
उद्देश्य अब त्यही हो, उद्देश्य भन्नाले अब ख्रिस्टलाई विश्वास नगरेको कारणले गर्दा अनि महासङ्कष्ट हुने रहेछ कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ।
भर्खरै अहिले हामीले अध्ययन गरेको थियौँ नि, तिन चारवटा उद्देश्यहरू थियो। एउटा उद्देश्य तपाईँहरूलाई याद गर्नुभयो?
म त यतितिर लेखिरहेको थिएँ, म त बिर्सेछ।
ए ल, इजरायललाई पश्चातापतर्फ फर्काउने एउटा उद्देश्य हो।
हजुर।
दोस्रो उद्देश्य भनेको राष्ट्रहरूलाई न्याय गर्ने हो। राष्ट्र भनेको देश, इङ्ग्लिसमा जजमेन्ट अफ the nation. र तेस्रो नम्बरमा चाहिँ येशू क्रिस्टको दोस्रो आगमनको तयारी। यो तिनवटा उद्देश्यको कारणले गर्दाखेरि चाहिँ महासङ्कटकाल हुँदैछ। ल, उद्देश्य बिना कुनै पनि कुरा नै हुँदैन नि त, होइन? अब त्यो हामीले बुझ्नुपर्छ। कक्षा किन गर्दैछ हामी, उद्देश्य हो के लाग्छ तपाईँहरू? यो रिजन बाइबल स्कुल किन हुँदैछ? What is the main purpose? उद्देश्य भन्दाखेरि बाइबलको कुराहरू सिक्न बुझ्न, होइन त? हो, हरेक जे कुराको पनि उद्देश्य हुन्छ, त्यो उद्देश्य हामीले बुझ्नुपर्छ। सो किन हुन्छ त यो भन्दाखेरि चाहिँ यो चाहिँ इजरायललाई एक नम्बर के रहेछ त? इजरायललाई पश्चातापतर्फ फर्काउन, दोस्रो नम्बरमा राष्ट्रहरूलाई न्याय गर्न, र तेस्रो नम्बरमा येशू क्रिस्टको दोस्रो आगमनको तयारी गर्न। ल, alright, Okay, अब हामी अगाडि बढौँ।
Thank you sir.
ओके, तपाईँहरूले नबुझिकन चाहिँ म अगाडि बढ्दिनँ है। So you have to understand first. के भन्दाखेरि मेरो मेन उद्देश्य भनेको तपाईँहरूले बुझ्नु हो। सो तपाईँले मलाई बुझ्नु भएन भने you can stop me, जतिखेर पनि तपाईँले मलाई रोकेर प्रश्न गर्न सक्नुहुन्छ। ओके, अनि त्यो चाहिँ तपाईँको अधिकार हो। सो बुझ्नु भएन भने फेरि दोहोऱ्याएर सोध्नुहोस्, हामी त्यसलाई बुझेर मात्रै अगाडि बढौँ। किन भन्दाखेरि अब यो बुझेन भने कहिल्यै बुझिँदैन, अनि फेरि यहाँ बुझेन भने फेरि पछाडि बुझिँदैन अब जाँदै गर्दाखेरि। सो अगाडि बुझ्नुपर्छ। जब हामी अगाडि बढ्छौँ अनि मात्रै फेरि बुझिँदै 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 जान्छ, बुझेन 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 हुँदै जान्छ है। अब ठ्याक्कै मण्डली र महासङ्कटको सम्बन्ध बुझिसक्नुभयो भनेपछि अब हामी बाँडफाँडलाई हेरौँ। अब महासङ्कटकालको बाँडफाँड, the two halves of the tribulation, दुईवटा भागमा बाँडिन्छ। पहिलो भाग भनेको 3.5 वर्ष। 3.5 वर्ष चाहिँ के हो भन्दाखेरि चाहिँ दुःखहरूको प्रारम्भ मात्रै हो। यो बिगिनिङ अफ the सरो हो। मत्तीको पुस्तक 24:8 पढिदिनुहोस्। जहिले पनि बाइबलबाट जाउँ हामी। मत्ती 24:8 एकजनाले।
मत्ती 24:8 तर यी सब प्रसव वेदनाको सुरु मात्र हो। आमेन।
हामीले ध्यान दिनुहोस्, जस्ट the beginning. प्रभुले भन्नुभयो जब यो कुराहरू हुन्छ नि, यो चाहिँ एउटा बिगिनिङ मात्रै हो, यो सुरुवात मात्रै हो, यो प्रसव वेदनाको सुरु हो, यो दुःखहरूको सुरु हो, यो सङ्कटको सुरु मात्रै हो भनेर प्रभु येशूले भन्नुभएको छ। कुन? पहिलो 3.5 वर्ष, 3.5 इयर्स फर्स्ट। र यस समयमा घटनाहरू बिस्तारै बढ्दै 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 जान्छ। ओके, तर दोस्रो 3.5 वर्ष जस्तो चरम विनाश अहिलेसम्म हुँदैन। तर दोस्रो जुन महासङ्कटकाल छ त्यो चाहिँ फेरि डरलाग्दो हुन्छ। के छ, हामी एउटा एउटा हेर्छौँ, तर आज हामी पहिलो मात्रै हेर्छौँ। त्यो एउटा पहिलो भाग भनेर मैले लेखेको थिएँ। अब एउटा एउटा इभेन्ट्सहरू तपाईँले टिप्नुपर्ने हुन्छ यहाँनिर, एउटा एउटा नछुटाइकन। ओके, एउटा एउटा इभेन्ट्स तपाईँले टिप्नुपर्ने हुन्छ जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। के हुन्छ पहिलो 3 and 5 years, पहिलो 3.5 वर्षमा के हुन्छ, 3.5 वर्षमा के हुन्छ? Major events of the first 3.5 years, मुख्य घटनाहरू। पहिलो नम्बरमा, एक नम्बरमा क्रिस्ट विरोधीको उदय। के हुन्छ अरे? क्रिस्ट विरोधीको उदय। उदय भनेको यो आउनेछ, निस्किनेछ। क्रिस्ट विरोधी भनेको एन्टी क्राइस्ट। यो महासङ्कटको पहिलो वर्षमै एक शक्तिशाली विश्व नेताको उदय हुनेछ। को हो यो एन्टी क्राइस्ट भनेको? Who is he भन्दाखेरि चाहिँ तपाईँले यसलाई प्रकाशको पुस्तक 13 उसलाई पशु भनेको छ। के भनेको रहेछ? पशु भनेको छ। पृथ्वीबाट निस्काएको पशु हो कि समुद्रबाट निस्काएको पशु हो भनेर हामीले हेरिसकेका छौँ। ओके, त्यसै कारणले गर्दाखेरि अब ध्यान दिनुहोस्, यो पशु मात्रै होइन, यो एउटा अधर्मको मानिस पनि हो। दोस्रो थेसलोनिकीको पुस्तक 2:3 पढिदिनुहोस्। Who is he?
दोस्रो थेसलोनिकी 2:3, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। आमेन।
आमेन। फेरि ध्यान दिनुहोस् है, त्यहाँ के के भन्दैछ। यो एन्टिक्राइस्टको विषयमा भनेको, यो पापको मानिस भनेको छ यसलाई, यो एउटा अधर्मको मानिस। कहाँनिर? दोस्रो थेसलोनिकीको पुस्तक 2:3। This is the antichrist. यो भनेको एन्टिक्राइस्ट हो, यो क्रिस्ट विरोधी हो, यो पापको मानिस हो, यो अधर्मको मानिस हो, जोसँग सत्य भन्ने छँदै छैन। ओके, र प्रकाशको पुस्तक 13:1 पढिदिनुहोस्।
प्रकाश 13:1, समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए।
ध्यान दिनुहोस् अब, आमेन। यो हो एन्टिक्राइस्ट, यो समुद्रबाट निस्किआएको पशु हो एन्टिक्राइस्ट, जसको 7वटा शिर छ, 10वटा टाउको छ। ठ्याक्कै दानियलको पुस्तक 7 अध्यायसँग मेल खान्छ। 10वटा राष्ट्रहरू भन्ने जो चाहिँ रिभाइभ रोमन एम्पायर हो।
बाबु बिस्तार जानु, पैसा त्यहाँ छ ल।
रिभाइभ रोमन एम्पायर हो। अब यही हो एन्टिक्राइस्ट, यही हो क्रिस्ट विरोधी, जसले चाहिँ कसलाई शक्ति दिन्छ? शैतानलाई पनि शक्ति दिन्छ। ओके, शैतानले चाहिँ यो एन्टिक्राइस्ट शक्ति दिन्छ, सरी, यही एन्टिक्राइस्ट हो जसले चाहिँ शैतानबाट शक्ति पाउँछ। ठ्याक्कै पढिदिनुहोस् प्रकाशको पुस्तक 13:2 के भन्छ यहाँ?
प्रकाश 13:2 मैले देखेको त्यो पशु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो।
ध्यान दिनुहोस्, यहाँनिर के भन्छ, त्यस अजिङ्गरले, अजिङ्गर भनेको के हो? कसले भन्नुहुन्छ अजिङ्गर भनेको के हो?
शैतान हो, प्राचीन सर्प।
ओके, एक्ज्याक्टली है, हामीले पढिसकेका छौँ सिम्बल्स भनेर, त्यही भएर हामीले अगाडि हेरिसकेका छौँ।
शैतान सर।
त्यही भएर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर अजिङ्गर भनेको शैतान हो। शैतानले यो पशुलाई के दियो अरे? शक्ति दियो। भनेपछि यो पशु भनेको चाहिँ को रहेछ अब? पशु भनेको
शैतान सर।
एन्टिक्राइस्ट हो, एन्टिक्राइस्ट।
पशु भनेको चाहिँ एन्टिक्राइस्ट, क्रिस्ट विरोधी। भनेपछि यहाँनिर केले कसलाई शक्ति दियो भन्दाखेरि अजिङ्गरले पशुलाई शक्ति दियो भनेको चाहिँ हो, यो व्यक्तिले चाहिँ आफ्नो शक्ति चाहिँ शैतानबाट पाउँछ, यो एन्टिक्राइस्टले। ध्यान दिनुहोस् है, प्रकाशको पुस्तक हो यसरी उल्था हुँदा गरेर जानुपर्छ। So it's connected here and here, here and there, there and here, okay, here and here, here and there and there and here, होइन भने फेरि बुझिँदैन। सो पशु अजिङ्गर सिंहासनै दियो, ठुलो अधिकार दियो। He will get the authority from the शैतान। अब अगाडि बढौँ हामी। यसको विशेषताहरू यो कस्तो हो यो भन्दाखेरि चाहिँ विश्वमा शान्ति ल्याउँछु भन्ने, स्थिरता ल्याउँछु भन्ने, व्यवस्था ल्याउँछु भन्दै मानिसहरूलाई लोकप्रियता जमाउँछ। जस्तै अहिले हामी कसैले यहाँ नेताले चाहिँ अब म नेपाललाई बनाउँछु, नेपाललाई शान्तिमय बनाउँछु भन्दाखेरि हामी सबैलाई के गर्छौँ? सपोर्ट गर्छौँ नि। हो, यसले पनि सुरुमा त्यस्तै भन्छ, I will make the whole nation, म सबैलाई शान्तिमय बनाउँछु भनेर उसले भन्छ। किनभने जब पवित्र आत्मा हामीबाट उठाइसकेको हुन्छ त्यो समयमा संसार चाहिँ विचित्र हुन्छ, without Holy Spirit, without church. जब पवित्र आत्मा बिनाको संसार चाहिँ मानिसहरूमा यस्तो यो एउटा अनकन्ट्रोल हुन्छ, उनीहरूमा चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन, राष्ट्रले राष्ट्रलाई नियन्त्रण गर्न सक्दैन, अगुवाई गर्न सक्दैन, नेतृत्व गर्न सक्दैन। They can't, because people will have extreme thoughts regarding the sins. Okay, पापको लागि उनीहरूसँग धेरै उग्र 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 विचार भइसकेको हुन्छ। त्यही भएर सबैले धोका खाएको बेला चाहिँ सबैले शान्ति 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 भन्छ। त्यो समयले म दिन्छु तिमीहरूलाई शान्ति भनेर यसको उदय हुन्छ। अनि धेरै राष्ट्रहरूले त्यो समयमा उसलाई उद्धारकर्ता झैँ मान्छन्। ओके, ल तपाईँ नै
यो पशु पनि ऊ होइन र शैतानकै र त्यो अजिङ्गर पनि शैतानले शैतानलाई शक्ति दियो भने।
होइन होइन, शैतान भनेको मुख्य हो। 666मा तपाईँले मैले अस्ति भनिसकेको छु, शैतान एउटा सिक्स हो, ध्यान दिनुहोस् है। एउटा पशु, फेरि दुईटा पशु छ, एउटा समुद्रबाट निस्केको पशु छ, अर्को पृथ्वीबाट निस्केको पशु छ। समुद्रबाट निस्केको पशु भनेको एउटा सिक्स हो, जुन चाहिँ एन्टिक्राइस्ट, क्रिस्ट विरोधी हो। अर्को पृथ्वीबाट निस्केको पशु छ, जुन चाहिँ झुटो अगमवक्ताहरू हुन्। त्यही भएर यो पशु छ, यो पशु चाहिँ एन्टिक्राइस्ट हो। यो चाहिँ तपाईँको फेरि शैतान होइन। शैतान र क्रिस्ट विरोधीमा फरक छ। शैतान चाहिँ मुख्य हो, मेन हो, तर क्रिस्ट विरोधीलाई कसले शक्ति दिन्छ? शैतानले। एउटै नमिसाउनुहोस् है, फेरि ठुलो गडबड हुन्छ एउटा मिसायो भने। एउटै मिसाउनु हुँदैन हामीले। पशु पनि दुई किसिमको छ, मैले तपाईँलाई पृथ्वीबाट र केबाट, समुद्रबाट अस्ति भनेको छु। यो चाहिँ म समुद्रबाटको पशुको कुरा गर्दैछु, त्यो एकदम तपाईँले ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। ओके, क्लियर हुनुभयो?
हजुर सर, धन्यवाद।
ओके, अब हेर्नुहोस्, यसले सबै कुरा गर्छ। योसँग सेना हुन्छ, योसँग राजनीतिक हुन्छ, योसँग आर्थिक हुन्छ, यो धार्मिक सबै कुरा लिएर आउँछ यो एन्टिक्राइस्टले। यसलाई दानियलको पुस्तकमा 7 अध्यायमा लिटल हर्न भन्छ, 8 अध्यायमा पनि त्यही भन्छ, 11 अध्यायमा पनि त्यही भन्छ। दानियलले लेखिसकेको छ। त्यो दानियल र प्रकाश सँगसँगै जान्छ। यो दानियलको 7, 8 र 11 हो भने प्रकाशको पुस्तक 13:1-5 हो। 13:1-5 को पृथ्वीबाट होइन, समुद्रबाट निस्केको पशु। के गर्छ यसले आएर? एक नम्बरमा क्रिस्ट विरोधीको उदय, दोस्रो नम्बरमा यसले के गर्छ भन्दाखेरि इजरायलसँग 7 वर्षको शान्ति सम्झौता गर्छ। कहाँ लेखेको छ? दानियलको पुस्तक 9:27 पढिदिनुहोस्। दानियलको पुस्तक 9:27।
यस्तो लेखिएको छ, अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि राखिदिनुहोस्। आमेन।
दानियल 9:27।
9:27।
धेरै जनासित एक साथको लागि तिनले एउटा करारको सन्दुक गर्नेछन्। साथको बीचमा तिनले बलिदान र भेटीलाई, 27 भन्नुभयो होइन सर?
हजुर पढिदिनुहोस्, यही हो।
भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइने छैन। आमेन।
जबसम्म यो अन्त खनाइने छैन तबसम्म यसले गर्छ। यसलाई दिएकै हो समय परमेश्वरले, किन अन्त्य नखनाएसम्म यसले गर्छै गर्छ। के गर्छ भन्दाखेरि यहाँनिर धेरैजनासँग एक साथको लागि तिनले, एक साथको लागि भनेको चाहिँ कति हो भन्दाखेरि 3.5 इयर्स, 3.5 वर्ष, 3.5 वर्ष। सो यसले के गर्छ, धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। सातको बिचमा तिनले त्यसलाई समाप्त गर्ने, सातको बिच भनेको चाहिँ 3.5 वर्ष पछाडि 7 वर्षको करार चाहिँ उसले बाँध्छ। कति वर्षको अरे? 7 वर्षको। तर बिचमा के गर्नेछ त उसले समाप्त गर्छन् भनेको त्यसलाई टुक्राइदिन्छ, भनेपछि 3.5 वर्ष मात्रै। पहिला यसले के गर्छ भन्दाखेरि इजरायलसँग 7 वर्षको शान्ति सम्झौता गर्छ। कसले? यो क्रिस्ट विरोधीले, यो एन्टी क्राइस्टले। र इजरायलले आफ्नो सुरक्षाको लागि ओके भनिदिन्छ। इजरायलले के गर्दो रहेछ त? सम्झौतालाई स्वीकार्छ, ओके होइन तपाईँ नै हुनुहुन्छ भनेर, किन सेतो घोडामा आएकै छ, शान्ति ल्याउने ऊ आफै क्रिस्ट भनेको छ, यही मसिहा हो भनेर सबै इजरायलीहरू चाहिँ उनी मसिहा हो भनेर उसलाई पछ्याउँछ सबैले। लु तपाईँले अब अगाडि बढाउनुहोस्, हाम्रो राष्ट्रलाई पनि लानुहोस्, हामीलाई शान्ति दिनुहोस्, हामीले खोजेको यही हो, हाम्रो मसिहाको लागि अहिलेसम्म पर्खेको हामीले तपाईँ नै हो, लु लानुहोस् भनेर इजरायल पनि ओके भनेर चाहिँ के भन्छ शान्तिको सम्झौतामा स्वीकार गर्छन्। धेरै राष्ट्रहरूले पनि यसलाई के भन्छ सम्झौतामा समर्थन गर्छन्। नाटोहरूले, अमेरिकाहरूले, युरोपहरूले सबैले okay okay you can go ahead भनेर चाहिँ उनीहरू पनि सम्झौता हुन्छन् यसमा, पछिको विशाल विशाल राष्ट्रहरू। तर यस सम्झौताले इजरायललाई अस्थायी शान्ति दिन्छ। अस्थायी भनेको चाहिँ केही क्षणको लागि मात्रै। त्यही क्षणको कुराहरू चाहिँ हामीले धेरै बेर गर्नु हुँदैन के, रमाइलो पनि केही क्षण मात्रै हुन्छ नि होइन, त्यही भएर रमाइलो पनि धेरै गर्नु हुँदैन। केही क्षणले चाहिँ मान्छेलाई विनाशमा पुऱ्याउँछ। क्षणिक आनन्दमा नभुल्यो भन्छ नि बाइबलले, त्यही भएर क्षणिक शान्ति पनि हुन्छ क्या। आज तपाईँलाई क्षणिक शान्ति पनि हुन्छ। इजरायलले फेरि मन्दिर बनाउने पनि अनुमति पनि पाउँछन्। दोस्रो थेसलोनिकीको पुस्तक 2:4 पढ्नुहोस् त। दोस्रो थेसलोनिकीको पुस्तक 2:4 पढ्नुहोस् ठ्याक्कै।
दोस्रो थेसलोनिकी 2:4। त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। आमेन।
आमेन। अब यहाँ हेर्नुहोस् है, के गर्दो रहेछ त यसले, बुझ्नु भएन? दोस्रो थेसलोनिकीको पुस्तक 2:4 के गर्दो रहेछ त्यसले? त्यसले ईश्वर कहलाएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ। त्यहाँदेखि सुरु गरिहाल्यो यसले, र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। त्योभन्दा अगाडि चाहिँ उसले इजरायललाई फेरि पुनः मन्दिरलाई के गर्छ, निर्माण गर्ने अनुमति पाउँछ, मन्दिर बनाउँछ। यहाँनिर यहाँ मन्दिर बनाउने हो, यहाँनिर यहाँ। अनि बनाइसकेपछि त्यो मन्दिरभित्र पस्छ को? एन्टिक्राइस्ट, क्रिस्ट विरोधी। यहाँ के भन्छ 4 पदले? अनि आफैलाई उसले के गर्दो रहेछ त, मै हुँ ईश्वर, मै हुँ परमेश्वर, मै हुँ मसिहा भनेर उसले आफैलाई घोषणा गर्छ, आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। को रहेछ त? क्रिस्ट विरोधी। पढ्नु भएन दोस्रो थेसलोनिकीको पुस्तक 2:4 हो। यो दोस्रो थेसलोनिकीको पुस्तक 2:4 यहाँनिर पुरा हुन्छ। त्यही भएर अघि म तपाईँलाई here and there, there and here and here and here and there and there भन्दैछु। यो मेरो एउटा सूत्र हो। यो सूत्र भयो भने बाइबल बुझिँदैन। त्यहाँ त्यहाँ, ओके, यहाँ यहाँ, यहाँ त्यहाँ, त्यहाँ यहाँ, हामी यसरी चाहिँ जानुपर्छ। प्रकाशको पुस्तक सर्र बगेको छैन क्या, यो पछाडि यो हुन्छ, यो पछाडि यो हुन्छ भनेर सर्र बगेको छैन। यो चाहिँ इन्टरचेन्जेबली यता उता यता उता यता उता भएर त्यसलाई क्रमशः मिलाएर जानुपर्छ।
त्यही मिलाउन नसकेर नै मान्छे अहिलेसम्म नबुझेको प्रकाशको पुस्तक। अब अगाडि बढाउँ। दोस्रो मोहर पुग्यो फेरि के हो? ओके, यहाँसम्म तपाईँले बुझ्नुभयो होइन? प्रश्नहरू छ भने चाहिँ ठ्याक ठ्याक यिनीहरू गर्ने, किनभने हरेक यो उयसमा चाहिँ फाल्टै फाल्टै विषय छ क्या, त्यही भएर एउटा विषय बुझेन भने अर्को विषय बुझ्न गाह्रो हुन्छ। अब हामी आउँछौँ 7 मोहरहरू। अब यही फर्स्ट 3 and 5 years भनेकै 7वटा मोहरहरू हुन्। के रहेछन् त? 7वटा मोहरहरू। Now 7 seal judgment, 7 seal judgment. अब प्रकाशको पुस्तकको 7 सिल जजमेन्ट के हो त्यो बुझ्नुहोस् तपाईँले। 7 मोहरहरू, 7 कचौराहरू, ओके, यो सबै हामीले 7 तुरहीहरू, 3वटा छ है, 3वटा, 7वटा चाहिँ 3टा छ, 7 मोहरहरू छ, 7 तुरहीहरू छ अनि 7 कचौराहरू छ। त्यो 7 कचौराहरू चाहिँ अन्तिममा हो, 3.5 वर्ष पछाडि हो, ग्रेट ट्रिबुलेसनमा, महान सङ्कटकालमा हो। तर यो 7 मोहरहरू र 7 तुरहीहरू चाहिँ यहीँनिर हुन्छ। के हुन् यिनीहरू भन्दा यिनीहरू न्यायहरू हुन्। अब न्याय सुरु भयो कसरी? यहीँ 3.5 इयर्सको फर्स्ट 3.5 years of tribulation. अब हामी महासङ्कटको पहिलो चरणमा प्रवेश गर्छौँ, अब मात्रै प्रवेश गर्छौँ। एक पाटा हामीले हेऱ्यौँ कि क्रिस्ट विरोधीले के गर्दैछ, अब अर्को पाटा हामी हेर्छौँ परमेश्वरले के गर्नुहुन्छ। Okay, what God will do during tribulation. परमेश्वरले आफ्नो न्याय खनाउनुहुन्छ, आफ्नो क्रोध खनाउनुहुन्छ। रात भन्छ, wrath of God will be upon the people of Israel and the nation. के हुन्छ जब 7वटा मोहरहरू क्रमशः खुल्दै जान्छ नि, एक बाई एक, एक बाई, पृथ्वीमा एक पछि अर्को, एक पछि अर्को, विश्वकै सङ्कट, युद्ध, अनिकाल अनि मृत्यु फैलिन्छ। अब हामी पहिलो मोहर हेरौँ। प्रकाशको पुस्तक 6:1 र 2 पढिनुहोस् तपाईँले। प्रकाशको पुस्तक 6:1-2 पढिनुहोस्।
प्रकाशको पुस्तक 6:1 र 2। जब थुमाले ती 7 मध्ये एक मोहर तोड्नु भएको मैले देखेँ, तब चार जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आओ। 2। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दिइयो, अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो। आमेन।
विजय हर विजय गर्न निस्क्यो। त्यो केमा, कुन घोडामा आएको रहेछ?
सेतो घोडामा।
सेतो घोडामा। ओके, सरले मलाई यो अर्कोमा पनि यसो स्क्रिन सेयर गर्ने उयो दिनुहोस् त, यो वीरेन्द्र सुब्बा भन्नेमा म यहाँ यसो पिक्चर देखाउनु पर्यो। र पहिलो घोडा चाहिँ यस्तो छ व्हाइट हर्समा। अब यसलाई हेर्दाखेरि चाहिँ यो एन्टिक्राइस्ट जस्तो, के भन्छ, शान्ति ल्याउने क्रिस्ट जस्तै देखिन्छ, मसिहा जस्तो देखिन्छ होइन। तर समस्या के छ भन्दाखेरि यो चाहिँ एउटा नक्कली होइन, एउटा अस्थायी शान्ति लिएर आउने क्रिस्ट विरोधी हो। यो पहिलो मोहर, 7 मोहरको कुन मोहर रहेछ यो? यो पहिलो मोहर हो। र जसरी अब हामी फेरि अर्कोमा जान्छौँ, यसको विवरण हेरौँ। तपाईँले पिक्चर हेर्नुभयो, अब हामी यसको विवरण हेरौँ। यो पहिलो मोहर होइन, यो तपाईँले सेतो घोडा पाउनुहुन्छ है। यो चाहिँ प्रकाशको पुस्तक 6:1-2 मा छ। अब सेतो घोडा शान्ति र विजयको प्रतीक जस्तो देखिन्छ, तर यो नक्कली शान्ति हो। ध्यान दिनुहोस् है, यो कुन शान्ति हो अरे? नक्कली शान्ति हो यो सेतो घोडा। प्रकाशको पुस्तक 6:1 र 2, प्रकाशको पुस्तक 1:1 याद गर्नुहोस् है, के के रहेछ अर्थहरू भनेर। यो क्रिस्ट विरोधीको उदय हो। यो क्रिस्ट विरोधी यहाँ आउँदै गरेको हो। सेतो घोडामा सवार भएर आउनु भनेको क्रिस्ट विरोधी आउनु हो। अघि हामीले क्रिस्ट विरोधीको उदय भन्यौँ नि, यो मोहर हो, पहिलो मोहर। ऊ आयो, के छ उसँग? धनु छ तर बाण छैन। हान्नको लागि के छैन? बाण छैन, धनु मात्रै छ होइन। रक्तपात नभई कूटनीतिक विजय छ यहाँनिर, कुनै रक्तपातै छैन। त्यही कारणले गर्दाखेरि विश्वले उनलाई चाहिँ शान्तिका दूत भनेर स्वीकार गर्छन्। ओहो, he is a होइन, पिसमेकर, शान्तिका दूत भनेर धेरैले उनलाई स्वीकार गर्छन्। अनि यहीँबाट 7 वर्षको सम्झौता, यो मैले भनेको थिएँ नि, हो यसले नै गर्ने हो, यही मोहरमा हो। दानियलको पुस्तक 9:27 यहाँबाट सुरु हुन्छ। मुख्य वाक्य के छ भन्दाखेरि महासङ्कट शान्तिको दूतको उदयबाट सुरु हुन्छ, तर त्यो शान्ति झुटो हुन्छ। झुटो कुरोलाई मान्छेले बुझ्दैन, बाहिर हेर्दा सक्कली, भित्र हेर्दा नक्कली। त्यही भएर येशू प्रभुले भेडाको भेषमा को आउनेछ? बसो आउनेछ। त्यही भएर बाहिर हेर्ने बित्तिकै हामीले चाहिँ मान्छेलाई ओहो भनेर विश्वास गर्नु हुँदैन प्रियहरू। बाहिरको सङ्गतिले हामीले मान्छेलाई डिटरमाइन गर्न सक्दैनौँ। बाहिर देखाउँदैमा ओ he is very faithful guy भनेर हामीले भन्न सक्दैनौँ। भित्र कस्तो छ अर्कै हुनसक्छ। मान्छेहरूको होइन चरित्र, क्यारेक्टर हामीले बाहिरबाट निहाल्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि के भन्छ, do not book by its cover, होइन, do not जज the book by its cover. किताबलाई यसको कभरबाट जज नगर्नुहोस्, is very different. अब अगाडि बढौँ। सेतो घोडा बुझ्नुभयो को रहेछ? दोस्रो, पहिलो मोहर, दोस्रो मोहर, तेस्रो मोहर पुगेछ त फेरि दोस्रो मोहरको। ल दोस्रो मोहर, दोस्रो मोहर भनेको चाहिँ फेरि तपाईँको रातो घोडा हो। कुन घोडा अरे? रातो घोडा हो। अब यो रातो घोडा कसरी आउँछ भनेर म तपाईँलाई फेरि पिक्चरमा तपाईँलाई म देखाउन चाहन्छु। यताबाट मेरो स्क्रिन सेयर भएन, नत्र म दुईपट्टिबाट गर्थेँ कि। ए यताबाट भएछ त अहिले। ल अब अर्कोबाट हेर्नुहोस्, दोस्रो मोहर चाहिँ रातो घोडा हो। ए तपाईँले देख्नुभयो? देखिँदैछ कि छैन?
देखिन्छ सर।
देख्दैछु सर।
देखेको छु सर।
रातो घोडा देखियो होइन? ल यो चाहिँ red horse, Revelation chapter 6:3-4 हेर्नुहोस् त, रातो घोडामा आएको है, यसरी आउँछ अर्को। यो पृथ्वीमा शान्ति हटाउँछ यसले चाहिँ, किन भन्दाखेरि यो तरबार लिएर आउँछ क्या। 6:3 र 4 पढ्नुहोस् त, अनि यो पिक्चर हेर्दै पढ्नुहोस् त। प्रकाशको पुस्तक 6:3 र 4।
जब उहाँले दोस्रो मोहर तोड्नुभयो तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। मानिसहरूले एक अर्काको हत्या गरून् भनी यस घोडा सवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दिइयो। त्यसलाई एउटा ठुलो तरवार दिइयो। आमेन।
ठुलो तरबार दियो, ठुलो तरबार दियो, एक लड्कालाई हत्या गरून् भनेर पृथ्वी हरण गर्नको लागि भनेपछि यसले चाहिँ पृथ्वीमा शान्ति हटाउनको लागि यो आएको। के को लागि रहेछ त? पृथ्वीमा शान्ति हटाउनको लागि। कुरा बुझ्नुहोस् है। अब
त्यो सेतो घोडामा आएको एन्टिक्राइस्ट हुँदा नै रातो घोडामा आउने कि त्यो सकिए लगत्तै आउने कि?
त्यो सकेपछि आउने हो, वान बाई वान, एक पछि अर्को, एक पछि अर्को। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पृथ्वीबाट यसलाई शान्ति हटाइन्छ। यहाँ विश्वव्यापी युद्ध हुन्छ, ओके, आन्तरिक द्वन्द्व हुन्छ, अनि अराजकताहरू हुन्छन् धेरै। राष्ट्रहरूले राष्ट्रसँग लडाइँ गर्छन्, देशको विरुद्ध देश लड्छ भन्ने चाहिँ यहाँ हो, ओके, यहाँ पुरा हुन्छ त्यो चाहिँ। नागरिकको युद्ध हुन्छ, जातीय द्वन्द्व हुन्छ, टुटफुट हुन्छ, हरेक कुरा हुन्छ यो समयमा। र क्रिस विरोधीले शान्तिलाई भत्काइदिन्छ यहाँनिर। जब तेस्रो मोहर खोलिन्छ, कालो घोडा, अहिले हामी नोट मात्रै हेरौँ, पछि हेर्नुपर्छ पिक्चर अलिक ढिलो हुने भयो। पढिदिनुहोस् त, 6:5 देखिन्छ, प्रकाशको पुस्तक 6:5 देखिन्छ। कालो घोडाले के गर्छ अब?
प्रकाश 6:5, 5 हो सर।
हजुर, 5 र 6 पद।
जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ। घोडसवारको हातमा एउटा तराजु थियो। 6 ती चार जीवित प्राणीका बीचमा एउटा आवाजले यसो भने जस्तो मैले सुने, एक दिनको ज्यालामा 1 किलो गहुँ र एक दिनको ज्यालामा 3 किलो जौ तर तेल र दाखमतलाई हानि नगर्नु। आमेन।
आमेन। अब हेर्नुहोस्, यसको अर्थ के हो भने शुद्ध अनिकाल हो। के रहेछ यो? शुद्ध अनिकाल। विश्वमा आर्थिक संरचनामा पुरै सङ्कट हुन्छ यो समयमा, पुरै सङ्कट। एक दिनको ज्यालामा 1 किलो गहुँ भनेको चाहिँ अत्याधिक महँगी, यो चाहिँ एक्सट्रिमली यो के भन्छ एक्सपेन्सिभ, क्या टु मच एक्सपेन्सिभ, किन्नै नसकिने, यति साह्रो महँगी हुन्छ आर्थिक सङ्कट। मानव इतिहासको सबैभन्दा ठुलो आर्थिक पतन। अहिले हाम्रै विचार गरौँ न, अहिले हाम्रो नेपालमा कति महँगी बढेको छ, खानु सकिँदैन। पहिला 5 रुपियाँमा झोला भरिन्थ्यो, अहिले 5 रुपियाँमा केही पाउँदैन, 1000 रुपियाँमा झोला पनि भरिँदैन, होइन? यो त केही न महँगी, त्यो समयमा महँगीहरू न यहाँनिर आम्मामा, यो अत्याधिक महँगी हुन्छ प्रियहरू। खाना लग्जरियस हुन्छ, विलासिताका वस्तुहरू, तेल मदिरा, होइन, जसरी कसरी सुरक्षित रहन्छन्, सबै धनीहरूको यो के भन्छ कन्ट्रोलमा हुन्छ। इलाइट भनेको चाहिँ धनीहरू, उनीहरूकै कुराहरू मात्रै, उनीहरूकोमा मात्रै यो कुराहरू हुन्छ। अनि यो युद्धले चाहिँ अनिकाल ल्याउँछ, अनिकालले मृत्यु ल्याउँछ। यो क्रम रोकिँदै रोकिँदैन, गएको छ गएको छ। अब चौथो, जब तपाईँ चौथो मोहरमा आउनुहुन्छ, 6:7 र 8लाई पढिदिनुहोस्। प्रकाशको पुस्तक 6:7 र 8।
6। ती चार जीवित प्राणीका बीचमा एक 6 भन्नुभयो सर।
हजुर, 6 र छैन, 6:7 र 8।
जब उहाँले चौथो मोहर तोड्नुभयो तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। 8। मैले पहेँलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जानवरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। आमेन।
आमेन। ध्यान दिनुहोस्, यो चौथो मोहरमा चाहिँ फिक्का र हरियो घोडा छ। यसलाई तीनवटा उल्था गरिएको छ, एउटा फिक्का घोडा, अर्को हरियो घोडा, अर्को चाहिँ पहेँलो घोडा। अब यहाँ तपाईँले पहेँलो घोडा भन्ने पाउनुहुन्छ। सरले त हरियो घोडा हाल्नुभयो भने फेरि तपाईँहरू अन्यलतामा नपर्नुहोस्। यसले तीनवटा अर्थ दिन्छ, एउटा पहेँलो, ओके, येल्लो, अर्को चाहिँ फिक्का पेल हर्स, अर्को चाहिँ हरियो ग्रिन हर्स। बुझ्दै हुनुहुन्छ? हो, यो तीनवटा घोडा। तर मैले चाहिँ किन फिक्का र हरियो लगाएँ भन्दाखेरि यसले चाहिँ बढी सन्दर्भ दिन्छ, त्यही भएर मैले पहेँलो लगाइनँ। किन भन्दाखेरि यो फिक्का हरियोले चाहिँ एउटा मृत्युको प्रतीक दिन्छ क्या, त्यही भएको कारणले गर्दाखेरि म यहाँ सन्दर्भलाई जोड्दैछु। पहेँलो भन्दाखेरि पनि फिक्का हरियो घोडा, चौथो मोहर। अर्थ के भन्दा मृत्यु र अधोलोक, हेदास। मृत्यु र के रहेछ त? अधोलोक, दुवै एकसाथ यति बेला मुक्त हुन्छन्। मृत्यु र के छ? अधोलोक भनेको हेदास पनि के हुन्छ? मुक्त हुन्छ त्यो समयमा। पृथ्वीको चौथाइ जनसङ्ख्या मर्छ। किन मर्छ भन्दाखेरि युद्धको कारण, भोकमारीको कारण, रोगको कारण र जङ्गली जनावरहरूको आक्रमणको कारण उनीहरू मर्छन्। आज लगभग झन्डै होइन, जस्तै मानिलिउँ आज लगभग 8 अर्ब जनसङ्ख्या छ भने 2 अर्ब मानिसहरू एकै चरणमा मर्छन्। अहिलेको लगभग जनसङ्ख्या 7.8 बिलियन हुनसक्छ होइन, होल पृथ्वीको जनसङ्ख्या, संसारकै जनसङ्ख्या 7.8 बिलियन भनेको चाहिँ लगभग 7.8 अर्ब हुनसक्छ। त्यो समयमा 8 अर्ब पुग्छ होइन, 10 करोड पनि पुग्छ भनेर अनुमान पनि गरेको छ अबको केही वर्ष पछाडि। भनेपछि यदि 8 अर्ब जनसङ्ख्या छ भने 2 अर्ब मानिस एकै चरणमा मर्छन् त्यो समयमा। भनेपछि यो चाहिँ के रहेछ त? पृथ्वीको होइन 25% मानिसहरू मर्छन्। चौथो केमा? मोहरमा। पाँचौँ मोहरमा के हुन्छ? अब यो पाँचौँ मोहरलाई पढ्नुहोस् त, यो एकदमै भयङ्कर छ। पाँचौँ मोहरको तपाईँले 6:9लाई पढिदिनुहोस्। 9 र
जब उहाँले मोहर तोड्नुभयो तब वेदी मुन्तिर मैले तिनीहरूका आत्माहरू देखेँ जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए।
10 पदलाई पनि पढिदिनुहोस्।
अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? आमेन।
आमेन। परमेश्वरले के जवाब दिनुभयो? अब 12, कति 11 पदलाई पढिदिनुहोस्, के जवाब दिनुभयो?
तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिए र सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनिदियो। 12
अनि ध्यान दिनुहोस् है, अहिले यति नै 11 मात्रै ध्यान दिनुहोस्। जब पाँचौँ मोहर खोलिन्छ नि, यहाँ शहीदको आत्माहरू चिच्याउन थाले। अब शहीदको आत्माहरू भनेको जसले येशू क्रिस्टको लागि त्यो समयमा शहीद भएका थिए परमेश्वरको गवाहीको कारण, तिनीहरू कराउन थाले, चिच्याउन थाले, परमेश्वर किन पृथ्वीमा के हुँदैछ, 25% मान्छे एकैतालमा मर्यो। उनीहरू अब चिच्याउन थाले, कराउन थाले, why God, परमेश्वर तपाईँले किन विश्वासीहरू मार्दै हुनुहुन्छ, वाइ किन विनाश गर्दै हुनुहुन्छ भनेर उनीहरू पुरा चिच्याउँछन्। अनि स्वर्गमा शहीदहरूले चाहिँ पुरा आत्माको न्यायको प्रार्थना गर्दै माग्छन्, प्रभु यो हुँदैन, अब यो किन तपाईँले यसो गर्नुभयो, कहिलेसम्म गर्ने यो भनेर जब होइन शहीदको आत्माहरूले यो कुराहरू भन्छन्, त्यस पछाडि तपाईँले के पाउनुहुन्छ विवरण भन्दाखेरि चाहिँ ध्यान दिनुहोस् है, यो गहिरो छ। के पाउनुहुन्छ भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस्, हे प्रभु कहिले न्याय, कहिले न्याय, कहिलेसम्म भन्दाखेरि चाहिँ परमेश्वर के भन्नुहुन्छ, पर्ख, विश्राम गर, किन भन्दाखेरि तिमीहरू जस्तो अरू धेरै शहीद हुन बाँकी नै छन् भनेर प्रभुले भन्नुभयो। भनेपछि शहीद हुनको लागि अझै धेरै मान्छे जबसम्म पुरा हुँदैन। के भन्छ 11ले, तिमीहरूका सहकर्मी र भाइहरू पनि तिमीहरू जस्तै अथवा तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भन्यो। भनेपछि विश्राम गर, किन अझै तिमीहरू जस्तै मारिनु बाँकी नै छन् भनेर परमेश्वरले उत्तर दिनुभयो। पाँचौँ मोहरमा जब होइन शहीदहरूको आत्माले यो प्रार्थना गर्दाखेरि महासङ्कटकाल एन्टिक्राइस्टको नियन्त्रण जत्तिकै परमेश्वरको परम न्यायको तयारी पनि हो। यहाँनिर परमेश्वरले कसरी न्याय गर्दै हुनुहुन्छ हेर्नुहोस्। हामीले अघि क्रिस्ट विरोधीले के गरे हेऱ्यौँ, तर परमेश्वरको न्याय पनि चलिरहेको छ। परमेश्वरले एन्टिक्राइस्टलाई एक ठाउँमा प्रयोग गर्नु भएको छ डिसिप्लिनको लागि, तर यहाँनिर परमेश्वरले न्याय पनि गर्दै हुनुहुन्छ। छैटौँ मोहरमा के भयो? यो खतरा भएको छ। अब यहाँनिर प्रकाशको पुस्तक 6:12-17 पढिदिनुहोस्।
12। जब उहाँले छैटौँ मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो। आमेन।
आमेन। अब अरू धेरै छ, के के भयो भन्दाखेरि विशाल भूकम्प गयो जब छैटौँ मोहर तोडियो, सूर्य कालो भयो, चन्द्रमा रातो भयो, तारा झर्न थाल्यो, आकाश बटारिन थाल्यो, डुङ्ग्रिन थाल्यो, टापु र पहाडहरू हट्न थाल्यो। अनि मानिसहरू के भन्छन् कराउँदै, पढ्नुहोस् त 6:16लाई, यो चाहिँ भयानक छ।
16 सर,
हजुर।
16मा यसो लेखेको छ, तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ। आमेन।
लुकाओ। हेर्नुहोस् त, अब अति भयो यो भूकम्प, यो सूर्य नै कालो भयो, अब रगतमा चन्द्रमा बदलियो, रातो भयो, ताराहरू झर्न थाल्यो, आकाशहरू बटार्न थाल्यो, के हुन थाल्यो, टापुहरू हट्न थाल्यो, पहाडहरू हट्न थाल्यो। त्यो समय मानिसहरू कराउँदै भन्छन्, ए पहाडहरू, ए चट्टानहरू, हामीमाथि खस, हामीलाई मार, किनभने यो थुमाको क्रोधबाट हामीलाई लुकाऊ भनेर मान्छेहरू सहन नसक्ने क्रोधमा पर्छन्। यो भयानक सङ्कटको समय हो यो। It's very very huge tribulation. यो विशाल भूकम्प, यो कस्मिक डिस्टर्बेन्स चाहिँ योएलले पनि होइन भनेको हामी पाउँछौँ। परमप्रभुको त्यो दिनमा भनेको यहाँ हो। परमप्रभुको त्यो दिनमा यो हुनेछ भने हामी पढेको थियौँ नि, परमप्रभुको दिन हो यहाँनिर हो। योएलको पुस्तक जब पत्रुसले उद्धृत गर्दै हुनुहुन्थ्यो नि, हो यहाँनिर पुरा हुन्छ प्रियहरू।
अब सातौँ मोहरमा हामी गइहालौँ, के हुन्छ? प्रकाशको पुस्तक 8 को, अब हामी 8मा पुगौँ, 7 महिना 8मा पुगौँ। 7मा त केही छ भरे हामी हेर्छौँ। 8मा सातौँ मोहर चाहिँ 8मा मात्रै सुरु हुन्छ। त्यहाँ इन्टरल्युड छ। इन्टरल्युड भनेको के हो अहिले म भन्दिनँ, मसँग समय छैन। किन यहाँनिर इन्टरल्युड भयो, त्यहाँ धेरै कुराहरू छ, पछि भन्छु। अहिले सातौँ मोहरमा हामी जाउँ। अब सातौँ मोहर चाहिँ तुरहीको सुरुवात हो। 8:1लाई पढ्नुहोस् अब।
जब थुमाले सातौँ मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो।
ओहो, सन्नाटा छायो भनेको चाहिँ सुनसान भयो, मौन भयो, पूर्ण मौन, एक चुइक आवाज छैन त्यहाँनिर आधी घन्टा त्यही पनि स्वर्गमा। अनि यो मौन चाहिँ किन भयो भन्दाखेरि परमेश्वरको चरम क्रोध अगाडि गहिरो शान्ति पनि छ भन्ने हो। अब जस्तै अब हामी कुनै पनि कुरा जाँदाखेरि कसैको लागि होइन, मृत्युहरूको लागि हामी केही मौन बस्छौँ नि होइन, एक मिनट मौन बसौँ भन्छौँ नि यसरी। हो, त्यहाँनिर मौन बसिरहेको छ आधी घन्टा, आधी घन्टा मौनै भयो स्वर्गमा, किनभने केही शान्तिको लागि। तर वेदीबाट धूप प्रार्थना उठ्छ, त्यस पछाडि 7जना स्वर्गदूतहरू फेरि तुरै लिएर तयार हुन्छन्। झन् खतरा हो यो त। अब 2 पदलाई पढ्नुहोस् त, 7वटा तुरै लिएर आयो। अब
परमेश्वरको सामुन्ने उभिने सात स्वर्गदूतहरूलाई मैले देखेँ, तिनीहरूलाई सातवटा तुरै दियो।
हो, अब यो 7वटा तुरै भनेको 7वटा न्याय हो, एउटा एउटा न्याय हो, यो डरलाग्दो न्याय हो है, 7वटा तुरै। अब कुन कुन तुरै हामी सर हेरेछौँ, यति चाहिँ हामी भ्याउँछौँ होला, हामीसँग थोरै समय छ। 3.5 वर्ष सक्छौँ भनेको त्यो पनि नसकिने भयो। यो तुरै र कचौराले नै के भन्छ मोहरले नै समय खायो भनेपछि यो त धेरै लामो विषय हो नि त होइन। बिस्तारै गएन भने बुझिँदैन फेरि, अनि नबुझिकन अगाडि नबढेकै राम्रो। 14 पेज नम्बर कहाँ पो भयो। अब यहाँ हेर्नुहोस्, एउटा एउटा तुरै बज्यो। अब ध्यान दिनुहोस् है, मोहरहरू हामीले मोहर हेरिसक्यौँ है। मोहर भन्ने बित्तिकै अब तपाईँ क्लियर हुनु पर्यो। 7वटा मोहरहरूले के के गर्छन् त? मोहरहरूले तुरहीको ढोका खोल्छ अनि तुरहीले कचौराको ढोका खोल्छ, यो चाहिँ बुझ्नु पर्यो। मोहरले 7वटा मोहरले 7वटा तुरहीको ढोका खोल्छ, 7वटा तुरहीले 7वटा कचौराको ढोका खोल्छ, एक पछि अर्को। र के छ बुझ्दा भन्दाखेरि हामीले पहिला 4वटा मोहर हेऱ्यौँ, त्यो चाहिँ मानवीय विनाश भयो। पाँचौँ मोहरले चाहिँ विश्वासको कारण मृत्यु भोगेका शहीदहरूको चित्कार भयो। अनि छैटौँ मोहरले चाहिँ पुरै प्रकृतिको स्तरको विनाश भयो। सातौँ मोहरले चाहिँ अर्को ठुलो न्यायको ढोका खोल्यो। अब अर्को झन् त्यो ठुलो न्याय चाहिँ अब आयो, त्यो चाहिँ तुरहीको न्याय हो। त्यसलाई हामी 7 तुरही भन्छौँ, the 7 trumpet judgement भन्छौँ। त्यो चाहिँ 8देखि 11सम्म छ। यो पनि 3.5 वर्षको अन्त्यतिरको तयारी हो यो चाहिँ है। अब 3.5 वर्ष, 3.5 इयर्स अब कम के भन्छ सकिन लाग्यो। र तुरही चाहिँ न्यायहरू, तुरहीको न्यायहरू चाहिँ नि मोहरको न्यायभन्दा कडा छन्। हेर्नुहोस् त, झन् कडा भएर आयो न्याय चाहिँ। यी न्यायहरूमा मुख्यतया प्रकृतिमा, क्रिएसनमा प्रभाव गर्छन्। पृथ्वी, समुद्र, नदी, आकाश सिधै परमेश्वरको क्रोधमा पर्छन्। हेरौँ न के के हुँदो रहेछ। पहिलो तुरही प्रकाशको पुस्तक 8:7 पढ्नुहोस्।
8:7। पहिलो स्वर्गदूतले आफ्नो तुरै फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको एक तिहाई भाग, रुखहरूको एक तिहाई भाग र सबै हरिया घाँसहरू ढलिहाले।
हेर्नुहोस् त, सबै डढिहाले। त्यसको मतलब पृथ्वीमा आगो, अनि असिना, रगत सबै, होइन, hail, fire, blood make judgment on the land. पृथ्वी विश्वव्यापी प्राकृतिक विनाश हुन्छ। कृषि, जङ्गल, वातावरणमा भारी प्रभाव हुन्छ, प्रहार हुन्छ। तपाईँ थाहा छ, असिना प्लस आगो प्लस रगत मिसेको भनेको चाहिँ डरलाग्दो हो यो चाहिँ। असिना प्लस आगो प्लस रगत, भयङ्कर। पृथ्वीको एक तिहाई भाग चाहिँ जलेर नष्ट हुन्छ। एक तिहाई भाग, एक तिहाई रुख जलेर नष्ट हुन्छ, सबै हरियो घाँस जलेर नष्ट हुन्छ। कुनमा? पहिलो तुरैमा। अब दोस्रो तुरैमा के हुन्छ अब हेरौँ।
दोस्रो तुरही 8:8लाई पढिदिनुहोस् र 9लाई पनि पढिदिनुहोस्।
दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो। 9 र समुद्रको एक तिहाई भाग रगत बन्यो अनि समुद्रमा भएका जीवित प्राणीको एक तिहाई भाग मरे र जहाजहरूको एक तिहाई भाग नष्ट भए। आमेन।
हेर्नुहोस् है, एक तिहाई, एक तिहाई। अब यहाँ डाइरेक्ट माथिबाट आगै खस्यो समुद्रमा, पहाड जस्तो आगो खस्यो समुद्रमा। अनि समुद्रको एक तिहाई के भयो त? सबै कुराहरू चाहिँ रगत जस्तो भयो, एक तिहाई नै रगत भयो। अनि समुद्रमा भएको फेरि सबै एक तिहाई के भयो त? जीवहरू मरे। त्यति मात्रै नभएर एक तिहाई जहाज पनि नष्ट भयो। भनेपछि विश्वव्यापी व्यापारमा पनि ध्वस्त भयो। समुद्र जीवनको स्रोत हो, तपाईँलाई थाहा छ? समुद्र जीवनको स्रोत हो, तर दोस्रो तुरहीले स्रोत नै विष बनाइदिन्छ। त्यसै गरेर तेस्रो तुरही फुकिन्छ। पढिदिनुहोस् 10 र 11।
10। तेस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राँगो झैँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको एक तिहाई भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। 11। त्यस ताराको नाउँ एरेलु हो र त्यसले गर्दा पानीको एक तिहाई भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे।
मरे। ध्यान दिनुहोस्, अब ठुलो नामको तारा, मेटोर स्टार भन्छ त्यसलाई होइन, एरेलु भन्ने, त्यो खस्दाखेरि त के भएर खस्यो त्यो भन्दाखेरि चाहिँ आकाशबाट राँको झैँ बल्दै गरेको राँको झैँ खस्यो। सुरुमा चाहिँ समुद्रमा खसेको थियो, माथिल्लोमा चाहिँ पहाड जस्तै आगो, यहाँनिर चाहिँ कहाँ खसेछ? तारा जस्तै भएर पानीको मुहानमा खस्यो यो, खोलामा खस्यो यो, र नदी र झरनाहरू सबै प्रदूषित भयो, खोलाहरू प्रदूषित भयो, पानी तितो भयो, विषालु भयो, अनि धेरै मानिसहरू पानी पिउने कारणले मर्छन्। पहिलो समुद्र, अब मिठो पानी पनि सुरक्षित छैन भनेपछि मानव जाति प्यासले चिच्याउँछन्, अब तिर्खाले चिच्याउँछन्। अब चौथो तुरही गइहाल्यौँ हामी, 12 पदलाई पढिदिइहाल्नुहोस् त।
चौथो स्वर्गदूतले आफ्नो तुरही फुके र सूर्यको एक तिहाई भागमाथि प्रहर गरियो र चन्द्रमाको एक तिहाई भागमाथि र ताराहरूको एक तिहाई भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको एक तिहाई भागलाई अन्धकारले छोप्यो। तब दिनको एक तिहाई ज्योतिविहीन भयो। त्यसरी नै रातको एक तिहाई पनि।
हेर्नुहोस् त, सूर्यको, चन्द्रमाको, ताराको एक तिहाई भाग नै अन्धकार भयो, उडाइदियो। अब पृथ्वीलाई मात्रै होइन, माथि माथि पनि। अब भनेपछि judgment on the sun, moon and star, माथि सूर्यलाई, चन्द्रमालाई र तारालाई पनि न्याय गरियो। ध्यान दिनुहोस्, सूर्यको एक तिहाई प्रकाशै नष्ट भयो, चन्द्रमाको र ताराहरूको एक तिहाई भाग अन्धकार नै भए, पृथ्वीको तापक्रम घट्यो यो समयमा, किनभने वातावरण, मौसम र कृषि सबै प्रभावित भयो। परमेश्वरले मानिसलाई देखाउनु भयो कि यदि उहाँले चाहनुभयो भने उज्यालो पनि रोकिन्छ क्या, उहाँले देखाउनु भयो मानिसलाई। तर विशेष नोट दिनुहोस्, अब यहाँ खतरा हुन्छ, के हुन्छ? चौथो तुरही है, जब चौथो तुरही फुकिन्छ नि, अनि आकाशको बिचमा उडिरहेको गरुडले एउटा ठुलो स्वरमा भन्छ, धिक्कार, धिक्कार, धिक्कार। 13 पद पढ्नुहोस् त, के भन्छ 13 पदमा?
मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका ती तीन स्वर्गदूतका अरू तुरहीका आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार। आमेन।
हेर्नुहोस्, अब गरुडले आएर पनि भन्यो, लु है, अब तिनवटा जुन तुरही फुकिन बाँकी छ त्यो झन् कडा न्याय हुन्छ, धिक्कार ती मान्छेहरूलाई, यो अब झन् डरलाग्दो हुन्छ भनेर गरुडले झन् चेतावनी दियो। अनि मात्रै पाँचौँ तुरही सुरु हुन्छ। अनि मात्रै के हुन्छ? पाँचौँ तुरही सुरु हुन्छ। अब 9:1 हामी आउँ, यो सातवटा हामी सकिहालौँ, एकलाई मात्रै पढिदिनुहोस्।
अनि पाँचौं स्वर्गदूतले आफ्नो तुरही फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दिइयो। आमेन।
अब ध्यान दिनुहोस् है, एउटा खसेको तारा, खसेको तारा भनेको चाहिँ फेरि फलन एन्जल हो नि त्यो। फलन एन्जल होइन, ए बिहानको तारा त कसरी खसिस्, तारा खसेको छ नि त माथि। हो, यो चाहिँ को रहेछ त? त्यो तारा हो। हो, त्यसलाई के दियो अब? अतल कुण्डको साँचो दियो। अतल कुण्ड के हो? अतल कुण्ड भन्दाखेरि चाहिँ हामीलाई थाहा छ, झरेको स्वर्गदूतहरूलाई कहाँ राखेको छ अहिले? त्यो अतल कुण्डमा राखेको छ। अतल कुण्ड भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वरले विद्रोही स्वर्गदूतहरूलाई चाहिँ कहिले पनि निस्कन नसक्ने एउटा प्रिजनमा, एउटा जेलखानामा, एउटा ए काइन्ड अफ हेल, एउटा एक प्रकारको त्यो नरकमा राख्नु भएको छ। अतल भनेको चाहिँ त्यो मुनि कति गहिराइ छ त्यो नाप्नै सकिँदैन, त्यति मुनि, त्यसको लम्बाइ उचाइ चौडाइ नापेर सकिँदैन। त्यो अतल कुण्ड कति हो कति मुनि गहिराइ त्यहाँनिर राख्नु भएको छ। अनि उनीहरू कहिले निस्किनै सक्दैन जबसम्म परमेश्वरले यो गरेन। त्यो भएर परमेश्वरले के भन्छ, येशू क्रिस्ट आउनुहुँदाखेरि होइन भूत आत्माहरू के भन्छ दुष्ट आत्मा डराएको छ, हामीलाई त्यो अतल कुण्डमा चाहिँ नफ्याँकिदिनुहोस् भनेको छ। त्यहाँ तिनीहरूलाई थाहा थियो अतल कुण्ड त्यति डरलाग्दो हुन्छ भनेर। तर त्यो साँचो चाहिँ दियो अब यो फलन एन्जललाई। अनि उसले अतल कुण्ड खोल्दाखेरि त धुवाँ निस्किन्छ है, के निस्किन्छ अरे? कहाँ पो पुग्यो? धुवाँ निस्किन्छ। अनि सूर्य र आकाश अन्धकारमय हुन्छ, किनभने धुवाँबाट सलह जस्ता दुष्ट प्राणीहरू बाहिर निस्किन्छन्। कहाँबाट? अतल कुण्डबाट निस्किन्छन्। एकदम डरलाग्दो हुन्छ। अनि जसै हामी यस छैटौँ र सातौँ सकिहालौँ, त्यस पछाडि हामी अन्त गर्छौँ। पाँचौँ, ओके। अब हेर्नुहोस् यहाँनिर, ती प्राणीहरूले घाँस बोट बिरुवालाई हानि गर्दैनन्, तर परमेश्वरको छाप नभएका मानिसहरूलाई मात्र कष्ट दिन्छन्। उनीहरूलाई मार्न दिँदैन, तर 5 महिनासम्म बिच्छीले डसे जस्तै पीडा दिने अधिकार तिनीहरूसँग छ। मानिसहरू मर्न चाहन्छन् त्यो समयमा, they want to die, तर उनीहरूबाट मृत्यु भाग्छ, मर्नै पाउँदैन। म मर्छु मलाई मार भन्दा पनि मर्नु सक्दैन क्या। अनि तिनीहरूको रूपमा युद्धका घोडा जस्ता, सुनका मुकुट जस्ता, मानिसको अनुहार जस्ता, स्त्रीका केश जस्ता, सिंहको दाँत जस्ता, फलामका कवच भएका, रथ घोडाहरूको गर्जन जस्तो पखेटाको आवाज भएका यस्ता कुराहरू निस्किन्छन्। कहाँबाट? अतल कुण्डबाट। पुच्छर बिच्छीको जस्ता, जसमा 5 महिनासम्म कष्ट दिने शक्ति छ, 5 महिना। तिनीहरूको राजा चाहिँ अतल कुण्डको दूत हो। हिब्रूमा यसलाई अब्दोन भन्छ, अब्दोन भनेको विनाशको दूत, ग्रिकमा यसलाई अपोलियोन भन्छ, भने विनाशक हो यो। तपाईँ थाहा छ अतल कुण्डखेरि खोलिँदाखेरि नि, अतल कुण्ड खोलिँदाखेरि पृथ्वीमा 5 महिनासम्म दुष्ट प्राणीहरूले असह्य पीडा दिन्छ। मानव इतिहासमा यति पीडा कसैले कहिले देखेकै छैन। यसलाई 5 महिनाको नरक पृथ्वीमै पनि भनिन्छ। पृथ्वीमै 5 महिनाको नरक, किनभने अतल कुण्ड खोल्दाखेरि यस्तो हुन्छ। छैटौँ तुरही के भयो? 13 पदलाई पढौँ, 9:13 हामी सक्न आँट्यौँ है।
9:13। पहिलो विपत्ति गइहाल्यो, त्यसपछि फेरि दुई विपत्ति आउन बाँकी छन्।
13,
छैटौँ स्वर्गदूतले आफ्नो तुरही फुके र मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका चार सिंहबाट निस्केको एउटा आवाज सुने।
14लाई,
तुरही लिने छैठौँ स्वर्गदूतले यसो भनेको मैले सुने, ठुलो नदी युफ्रेटिसमा बाँधिराखेका ती चार दूतलाई छोडिदेऊ।
16 पद,
ती घोडसवार फौजको सङ्ख्या 20 करोड थियो।
20 करोड थियो। भनेपछि छैटौँ तुरैमा चारवटा स्वर्गदूत, यो चारवटा स्वर्गदूत भनेको चाहिँ फेरि राम्रो स्वर्गदूत होइन, यिनीहरू चाहिँ दुष्ट स्वर्गदूतहरू हुन्। यिनीहरूले 200 मिलियन सेना भनेको चाहिँ 20 करोड सेना, 20 करोड सेना भनेको कति होला? नेपालको जनसङ्ख्या अहिले 3 करोड पनि छैन, भनेपछि 7 गुणा धेरै नेपाल जस्तो, त्यति धेरै सेना लिएर आउँछ यिनीहरूले, 20 मिलियन सेना, सरी 200 मिलियन सेना। अनि युफ्रेटिस नदीमा बाँधेको 4 स्वर्गदूतहरू मुक्त गरिन्छन्। जसै यिनीहरू मुक्त गरिन्छ नि, यी दूतहरूले चाहिँ 200 मिलियन, 20 करोड दुष्ट सेनाहरूलाई चलाउँछन्। आगो, धुवाँ, गन्धक यी तीन विपत्तिद्वारा मानव जातिको एक तिहाईलाई मारिन्छ। घोडा र सवारको भयङ्कर रूपमा सिंहका टाउको जस्ता तिनीहरूका मुखबाट आगो, धुवा र गन्धकहरू निस्किन्छन्। पुच्छर सर्प जस्तै टाउका सहित जसले घातक चोट पुर्याउँछन्। अनि यो जुन यो किसिमको सेना चाहिँ पृथ्वीमा अहिलेसम्म कसैले पनि कहिले पनि ल्याउन सकेको छैन। यति साह्रो होइन तपाईँले यो सेना पाउनुहुन्छ। तपाईँ थाहा छ बाँकी मानिसहरू हत्या, जादुगुरीहरू, व्यभिचारहरू, चोरीहरूबाट पश्चाताप गर्दैनन्। मोहरले 1.4 भनेको चाहिँ 25%, 100 र 25% मान्छे मार्यो। तुरैले 33% मान्छेलाई मारिदियो। भनेपछि महासङ्कटकालमा मानव जनसङ्ख्या 50% भन्दा तल झर्छ। अब अन्तिममा हामी हेर्छौँ र अन्त गर्छौँ आज क्लासलाई। सातौँ तुरही 11:15 पढिदिनुहोस्।
11:15। सातौँ तुरही। अनि सातौँ स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रिस्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। आमेन।
आमेन। अब ध्यान दिनुहोस्, यो किङडम डिक्लेयर, परमेश्वरको राज्य घोषणा यहाँ अनुमति हुन्छ। हामी परमेश्वरको राज्य आओस् आओस् भन्छौँ, अहिलेसम्म आएको छैन प्रियहरू। परमेश्वरको राज्य त मान्छे देखेकै छैन, चाखेकै छैन। परमेश्वरको राज्य आउनुभन्दा अगाडि धेरै कुरा हुन बाँकी नै छ। सुरु मात्रै भएको परमेश्वरको राज्य, the kingdom of God just begun but not yet complete. The accumulation of the kingdom of God yet to be fulfilled. परमेश्वरको राज्य पूर्ण हुन बाँकी छ। त्यही भएर यो सातौँ तुरैमा चाहिँ अनि मात्रै परमेश्वरको राज्य घोषणा हुन्छ। तर फेरि यो चाहिँ beginning of the final judgement हो। जब यो परमेश्वरको राज्य घोषणा हुन्छ नि, अनि यो अन्त्यको डरलाग्दो न्याय अझै छ, जुन चाहिँ सातवटा कचौराहरू हो। अनि त्यो सातवटा कचौराहरू चाहिँ हामी अर्को क्लासमा मात्रै हेर्छौँ, जुन चाहिँ क्रोधहरूको सुरुवात मात्रै हो। त्यही कारणले गर्दाखेरि आज यहाँ चाहिँ पृथ्वी, समुद्र, नदी, आकाश, अतल कुण्ड, सेनाहरू, स्वर्गहरू, न्यायको क्षेत्रहरू सबैमा न्याय भयो। पृथ्वीमा न्याय भयो, भयो, समुद्रमा भयो, भयो, नदीमा भयो, भयो, आकाशमा भयो, भयो, अतल कुण्डमा भयो, भयो, सेनाहरू भयो, भयो, स्वर्गमा भयो, भयो। अब अझै हुन बाँकी नै छ। कति हुन्छ हुन्छ है, हामी त्यसलाई चाहिँ अर्को क्लासमा हेर्नेछौँ। ठिक छ। जाँदा जाँदै अलिकति धेरै भयो, किन भन्दाखेरि यो मैले आज यो 3.5 वर्ष सक्ने भनेको सकिएन। अब एक घन्टामा 1.5 घन्टा पनि सकिएन भनेपछि तिनवटा चारवटा क्लास हुने नै रहेछ। भनेपछि अब झन् कति कति लामो छ। सो ट्रिबुलेसन चाहिँ अलिकति ह्युज नै छ महासङ्कटकाल। ल ल, जय मसीह तपाईँहरू सबैजनालाई। आजको क्लासमा
सर, यो तेस्रो घोडा चाहिँ देखाउनुहोस् न सर।
हजुर,
तेस्रो घोडा चाहिँ देखाउनुहोस् न। घोडा होइन त्यो।
पिक्चर हेर्नुहुने,
पिक्चर होइन सर।
त्यो नोटै हेर्नुहुने?
हजुर हजुर।
ल ठिक छ।
तेस्रो घोडा भनेपछि ब्ल्याक हर्स,
कालो घोडा।
कालो घोडा हो।
अनिकाल र रुपियाँ पैसाको सङ्कट, इकोनोमिक कोल्याप्स। शुद्ध अनिकाल।
धन्यवाद सर, भयो भयो सर, भयो।
Okay, thank you so much. र यतिभरिमा तपाईँहरूको केही प्रश्न छ भने तपाईँहरूले 4-5 मिनट लिन सक्नुहुन्छ।
सर, तपाईँले त्यो सेतो के अरे पहेँलो घोडालाई किन हरियो अनि अर्को के भन्नुभएको थियो नि, किन भन्नुभएको?
फिक्का घोडा।
फिक्का।
त्यो ग्रिक शब्दमा त्यसको तीनवटा मिनिङ हुन्छ, एउटा पहेँलो, एउटा हरियो, अर्को फिक्का। र सन्दर्भ अनुसार चाहिँ जुन त्यसले एउटा मृत्युहरू ल्याउने कुराहरू छ, विनाशको कुराहरूमा चाहिँ यो सिम्बोलिजममा चाहिँ फिक्का हरियोले चाहिँ अलिकति बढी सान्दर्भिक हुन्छ। त्यही भएर मैले चाहिँ फिक्का हरियो भन्ने युज गरेँ। र इङ्ग्लिसमा प्रायः हरियो भन्ने नि युज गरिरहेको छ। तपाईँलाई म जस्तै देखाइदिन्छु, किनभने हामीले अरू बाइबल ट्रान्सलेसनहरू पनि हेर्नुपर्छ होइन।
नेपाली मात्रै हो पहेँलो भनेर चाहिँ
तर होइन रहेछ फेरि पाउनुभयो वाट्सएपमा हेर्नुभयो त्यहाँनिर प्रायः पेल हर्स कि त पेल हर्स, पेल हर्स होइन, फिक्का घोडा कि त पेल ग्रिन भन्ने तपाईँले पाउनुहुन्छ। येल्लो चाहिँ पाउनुहुन्न होला कहीँ पनि।
ओके, त्यहाँ तपाईँले वाट्सएपमा हेर्नु होला। र त्यही भएर मैले चाहिँ फिक्का र फिक्का हरियो घोडा भन्ने प्रयोग गरेँ। तपाईँको एस्ट्रोलोजीमा तपाईँले हेर्नुहोस् है। ठिक छ, यसमा क्लियर हुनुहुन्छ?
भयो सर, भयो।
Okay, thank you so much. अरू केही छ प्रश्नहरू? सकौँ न ल।
आइतबारदेखि हजुरको हो सर।
ए आइतबारदेखि ल, आइतबारदेखि फेरि हामी हेर्नेछौँ। अलिकति वर्कआउटहरू गर्दै गर्नुहोस् है, चार्टहरू बनाउँदै गर्नुहोस् ल। हुन्छ, हाम्रो केशव सरले अन्त्य प्रार्थना गरिदिनुहोस्, उहाँको माइक प्रब्लम छ अरे।
जय मसीह सबैजनालाई धन्यवाद। हाम्रो वीरेन्द्र सरलाई हामीलाई एकदम राम्रोसँग सिकाइदिनु भयो, यो समय दिनुभएको लागि। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु जीवित प्रभु, धन्यवाद तपाईँलाई प्रभु। आज जुन हामीले यो मोहरको बारेमा, यो कचौराको बारेमा हामीले सिक्ने अवसर पायौँ प्रभु। अनि जुन कुरा हामीले बुझ्नुपर्ने हो वीरेन्द्र सर मार्फत हामीले बुझाइदिनु भएको लागि धन्यवाद प्रभु। अनि वीरेन्द्र सरको सेवकाई, पारिवारिक अनि स्वस्थ दिनुहोस् भनी बिन्ती नै प्रार्थना गर्दछु प्रभु येशू। अनि आज दिनभरि हामी सबैजनालाई तपाईँले लिनुहोस्, हरेक कामकाजमा, यात्राहरूमा, सेवकाईहरूमा तपाईँले आशिष दिनुहोस् प्रभु। हामी जहाँ गए पनि प्रभु तपाईँको महिमा गर्न सकौँ प्रभु। अनि हामीले जे बोल्नेछौँ, जे खानेछौँ, जे पिउनेछौँ, सबै कुराबाट तपाईँको महिमा हुन सकौँ। हामी अरूले प्रभु जति आज हामीले सिकेका छौँ प्रभु, त्यो सिकेको कुरा हामीले अरूले सिकाउनुको लागि अझ हामीले तयार पार्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु येशू। धन्यवाद प्रभु। आउने दिन हामी जुन कचौराको बारेमा हेर्नेछौँ प्रभु, हो पिता, तपाईँले हामीलाई सिकाउनको लागि प्रभु वीरेन्द्र सरले अझ पनि तपाईँले ज्ञान बुद्धि दिनुहोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछ प्रभु तपाईँ ख्रीष्ट येशूको नाममा, आमेन।
हुन्छ, जय मसीह। Thank you so much for prayer.
जय मसीह सबैलाई जय मसीह।
जय मसीह। हुन्छ, हामी
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, हामी फेरि भेटौँला आइतबार है।
सबैजनालाई जय।
जय मसीह, जय मसीह।